दर्शकवृन्द, गत शुक्रबारदेखि प्रदर्शनमा आएको पल शाह अभिनीत चलचित्र मोहरले बक्स अफिसमा आज 3 दिन पार गर्न लागिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 2 दिनको इस्टिमेट, बक्स अफिस कलेक्सन साथै आज तेस्रो दिनको अकुपेन्सी र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको crime suspense thriller social drama जनरमा आधारित चलचित्र हो मोहर, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले पल शाह, अर्जुन जङ शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, मिस पबी लगायतलाई देख्न सक्छौँ। फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा चुम्बन जङ शाही हुनुहुन्छ। यो फिल्म गत शुक्रबारदेखि नेपालभरि झन्डै 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मको समीक्षा पनि निकै नै सकारात्मक आएको छ। जति पनि दर्शक तथा चलचित्रकर्मी साथै समीक्षकहरूले यो फिल्म हेर्नु भएको थियो, सबैले खुलेर तारिफ गर्नुभएको छ। त्यसको असर बक्स अफिसमा पनि देखिएको छ र चलचित्रले आफ्नो पकड गुम्न दिएको छैन। दर्शक महानुभावहरू, कतिपयले त पल शाहको करियरकै उत्कृष्ट फिल्म र उनको उत्कृष्ट अभिनय पनि भनेका छन्। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने अहिलेसम्म निर्माता, वितरक तथा विकास बोर्ड कसैले पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले सुरुवाती 2 दिनमा 70 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज तेस्रो दिन रहेको थियो। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा आज तेस्रो दिन मर्निङको सोमा ओभरअल अकुपेन्सी 10% को लिएको थियो भने केही हलमा 30 देखि 50% को अकुपेन्सी थियो भने केही हल बिहानदेखि नै हाउसफुल गरेको थियो। डेको सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 30% भन्दा माथि थियो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि फिल्मको अकुपेन्सी झन्डै अहिले पनि त्यति नै रहेको छ। दर्शक महानुभावहरू, चलचित्रले आज नेपालका थुप्रै हलहरू हाउसफुल गरेको छ, किनभने काठमाडौँ उपत्यकामा आज गाई जात्राको उपलक्ष्यमा सार्वजनिक बिदा रहेको छ। अझ भनौँ बागमती प्रदेशभरि बिदा छ। त्यसैले हामीले प्राप्त गरेको अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म मोहरले बक्स अफिसमा आज झन्डै 30 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ। अब एक्ज्याक्टली रूपमा यो फिल्मले सुरुवाती 3 दिनमा कतिको कमाइ गर्यो त्यो त आधिकारिक डाटा सार्वजनिक भएपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।